What's up guys, welcome to my vlog.
आया।
अहिले चाहिँ हामी लाङटाङ आएको छौँ होइन। बाटोभरि भिडियो चाहिँ बनाएन किनभने वाइल्ड पानी परिरहेको थियो, गाडीबाट यताउति गर्ने बेला पनि थिएन।
रेनकोट माथि अर्को रेनकोट छ।
मेरो चाहिँ यस्तो भइसक्यो अनि यहाँ यस्तो छ। बाटो हेर्नु।
हाम्रो केटाहरू चाहिँ आउँदैछन्।
केटाहरू आउँदैछन्, हाम्रो केटाहरू चाहिँ आइरहेछन् होइन। बाटोको हालत यस्तो छ, लुगा यस्तो छ, जुत्ता यस्तो छ, यस्तो छ, पुरै भिजा।
पुरै भिजिछु।
भर्खर हामी हिँडेको 45 मिनट भएछ होइन।
त्यो दाइ कति आएको भने
त्यही भनेर आइसक्यो त्यो दाइ। अब बिस्तारै हिँडिन्छ, म चाहिँ अलि माथि छु।
दाइ त ठक्क
बाटो हेर्नु न, अहिलेको समयमा चाहिँ लाङटाङ नआएकै बेस। यो 2-3 दिन पानी पर्छ भनेको थियो नि त, त्यही बिच हामी आइदिएको यार घरमा।
रिक्स हेरेको रिक्स थिएँ भनेको।
त्यही भएर रिक्स लिएर आएको त यार, त्यो लौडै लसुन भयो नि, यस्तो छ।
रिक्स चाहिँ भएन, अब रिक्स चाहिँ भइरहेछ।
सास फेर्न पनि गाह्रो भइसक्यो अब त, पानीले नि वाइल्ड भिजिसक्यो होइन। जति भिजे पनि लाउनै पऱ्यो त्यो त, भोलि गाह्रो हुन्छ त। यस्तो छ ल, अहिलेको समय चाहिँ नआए नि हुन्छ क्या। अब 10 दिन जति घरमा, अक्टोबर लास्टतिर आउँदा चाहिँ ठिक हुन्छ।
अक्टोबर लास्टतिर चाहिँ ठिक हुन्छ।
अब you guys, do you want to say something?
अहिले स्थिति छैन।
पखाइ म यताबाट आयो।
भनौँ न।
अनि बाइकमा आउने कुरा थियो हाम्रो चाहिँ, अनि यस्तै हुन्छ भने हामीलाई थाहै थियो र हामी चाहिँ गाडीमा आएको हो। र गाडीमा आउनलाई 6 घन्टा जति लाग्यो। अनि अहिले हिँड्दैछौँ, थकाइ पनि लागिरहेको छ, पानी नै भएर छैनौँ क्या मेन कुरा हामीले खानालाई।
ठ्याक्कै त्यहाँ बोलेरो।
के हो त्यो? हेर नि त्यहाँ।
गाई।
गाई हो।
ठ्याक्कै त्यो बोलेरो आउँछ भनेर कुरिरहेको थियो होइन, ठ्याक्कै अगाडि आउने बाटोमै रुख ढलेर अनि हिँड्नै पऱ्यो कि।
रुख ढलेछ,
त्यही 1 घन्टा वेस्ट भयो।
हिँड्नु पऱ्यो। हिँड्दैछौँ, 1 घन्टा वेस्ट भइहाल्यो त्यहाँनिर। अब के कस्तो हुन्छ देखाइहाल्छु म बिच बिचमा होइन। गाई पनि भिजेर बसिरहेको छ अरे बिचरा।
ए, मेरो त बिल्ला सुन्छ त आवाज अनि।
हँ?
मेरो त बिल्ला सुन्छ त साउन यार, ठ्याप।
सुन्दैन अहिले, थकाइ लाएर मेरो नि तिम्रो नि सबको त्यस्तो सुन्छ हौ अहिले। ल।
होइन, मेरो त त्यत्तिकै बिल्लै हुन्छ, साउनै बिल्ला छ, आफूले बिल्ला लाग्छ यार।
के हो छाता बोक्ने हो क्या, फालेर हिँड्यो जस्तो छ यार छाता भने।
त्यो छाता होइन होइन, त्यो गाई हेर्ने मान्छे पो होला।
अब हिँड्दैछौँ, बोल्न पनि स्यास सारा ठ्यामै भएर। उहाँ ब्याम्बो भन्ने ठाउँमा चाहिँ लास्ट बाटो बिग्रेको अरे क्या। अनि त्यो यो बाटो आएको, यो बाटो नि बवाल दामी छ। यस्तो बाटो त मेरो घरमा पनि छैन होइन। ल भ्यू नि देखाइदिइहालौँ एकचोटि। ल यत्रो हिँडाएपछि बल्ल यस्तो बाटो देख्नु भयो। लगभग 1.5 घन्टापछि पहिरो पनि झरिरहेछ। आमा आउनु हुँदैन यार योपालि अहिलेको बेलामा, घरमै सुतेर बस है केटा हो। यस्तो छ, बल्ल आनन्द होला होइन
मजा मजा।
ब्याग राख्नु पाएर। ल साथी कस्तो भयो, कतिको थकाइ लाग्छ? फोटो खिच्नु पर्छ ल।
यस्तो कहाँ फोटो खिच्ने हो?
ल घोडा पनि देख्न पाएँ होइन।
आऊ गोरु, ए गोरे गोरे आऊ।
फोकस पनि हुँदैन त यार, पानी परेर होला। ओइ आउँछ त क्या,
हान्दैन होला,
कतिजना छ हामी चाहिँ अहिले होइन।
हान्दैन।
खै एउटा फोटो खिचिहाल्छु।
ल ल ल, यता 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 देखाउ न रुपे।
भर्खरै हामी चाहिँ यहाँ माथि भर्खर बस्ने ठाउँ आइपुग्यो। ल यहाँ भनिदिन्छ।
युट्युबतिर खुब एड्समा देखाइरहेको हुन्छ होइन, वाटर प्रुफ रेनकोटभित्र नि यहाँ छिरेर पुरै भिजिसक्यो भित्र यार।
भिज्न त हामी सब भिजेको छौँ होइन। यस्तो छ, स्टिक त्यहाँ छ साथी, तिमी यो गर होइन, म यो बोकिहाल्छु, तिमी स्टिक बोक।
खै त्यो
हिँड्दैछौँ अब हामी, आज कहाँसम्म पुग्छौँ। बाटो चाहिँ लास्ट पानी परेर चाहिँ बिजोकै छ।
भित्र बलुन जस्तो हल्लेछ यार, प्लास्टिक हाल्नु।
त्यही भनेको प्लास्टिक हालेर जुत्ता ला मोजा ला हो हामी सबले, जुत्ता सुत्ता सब फुलिरहेछ। जे होस् हिँड्दैछौँ।
अब त म हाँसे हाँसे हुन्छु नि त।
त्यस्तै छ ल बाटो त होइन। बरु काठमाडौँ डुबानमा पर्ला होइन, यहाँ चाहिँ अलिक डुब्दैन क्या।
म त निशान जस्तो लागेर यस्तो गरिरहेको रहेछ अरू मान्छेहरूलाई चाहिँ।
अरू मान्छेहरू पनि आइरहनु भएको रहेछ। हामी हिँड्दैछौँ
कहाँ गयो मोटीहरू?
माथि, यहाँबाट माथि गयो।
ए
यस्तो छ ल।
होइन, पानी त ठुलो होइन रहेछ, त्यो उसले गर्दा रहेछ।
त्यो टिनमा के
टिनले गर्दा पानी ठुलो परेको जस्तो लाग्यो, त्यस्तो धेरै त परेको छैन। अब बिहानदेखि पऱ्यो भने चाहिँ भिज्दै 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 भिज्दै। तर अहिले त कोही नआए नि हुन्छ यार है, 10 दिन जति त कोही नहिँडे नि हुन्छ।
अब यस्तो भन्नु, यो भ्लग अपलोड हुँदा बेरसम्म।
यो भ्लग नआउन्जेलसम्म कोही पनि नगए नि नआए नि हुन्छ यहाँ लाङटाङ चाहिँ। अब चार्ज चाहिँ कति पुग्छ पऱ्यो भने हेर्छौँ। पानी छ साथी, हिँड हिँड हिँड। यस्तो त साथीहरू बाटो पानी परेर कहाँबाट हिँड्ने हो। अब यस्तो छ है। फाइनल्ली 2 घन्टाको यात्रापछि यहाँ आइपुग्यो। यस्तो छ आमामा, पानी परेर बिहान हिजो रातिदेखि पानी परेर गाह्रो न गाह्रो, हिँड्न पनि अति नै भोक त्यस्तै लाग्छ। अब त आज चाहिँ यहाँ बसिन्छ होला। यहाँ हाम्रो सुकुटी बन्दैछ, यता तरकारीको लागि केलाउँदै हुनुहुन्छ।
पुगेपछि चाहिँ धेरै
त्यो औषध लगाइएन क्या, त्यो दिवाकरले बर्बाद बनायो क्या।
पिकसम्म पुग्यो
पिक जाने हो? पिक जाने भने
भोलि गएर बस्ने अनि पर्सि बिहान नै गएर पिक जाने।
माथि त योभन्दा माथि त अब यही माथि पुग्यो होइन त।
अनिल भन न केही।
केही भन ल साथी,
म के भन्ने खै, केही शब्दै आएन।
तिम्रो सोच चाहिँ के थियो? पानी नपऱ्यो भए तिम्रो सोच चाहिँ के थियो?
मेरो त सब केटाहरूको जे थियो त्यही थियो।
मेरो चाहिँ होइन पानी नपऱ्यो भए चाहिँ यस्तो बवाल बवाल फोटो खिच्ने भिडियो बनाउने थियो है,
खै अब
त्यो चाहिँ थियो है, मेरो नि हो, त्यो चाहिँ मेरो
त्यही भएरै आयो हो खासमा होइन।
त्यो चाहिँ मेरो नि थियो।
अब वेदरले अब याफ गरिदिइहाल्यो है।
वेदरले साथ दिएन।
त्यही भएर अब फेरि भोलि र हामी पर्सिको दिन नै सङ्घर्ष गरेर जान्छौँ, जुन दिन साथ दिन्छौँ त्यही दिन खिच्छौँ हामी, त्यही हो कुरा।
सही हो, सही हो, सही हो।
तर हामी ज्यात्रो त ज्यात्रो मान्छे हो, थाहा छ होइन यस्तो हुन्छ अरे भन्ने है, त्यही पनि हिँड्न पऱ्यो।
ठिक छ अब,
ल हेर्दा ज्यात्रो हिँड्दा मान्छे
अनि माथिदेखि ढुङ्गा खसिरहेछ तल, फेरि रोड ब्लक भयो भनेर ढुङ्गा सारिरहेछ भने।
म फेरि यहाँ पुरै होइन, त्यहाँ पुरै सहयोगी बनेर त्यहाँ ढुङ्गा पो उचाल्न गइरहेको भयो त।
ठिक छ, यति हुनुपर्छ।
होइन त्यो बानी हो क्या, अब रोडा त्यहाँ ढुङ्गा खस्यो भने त्यो आसपास बिग्रिन्छ भन्ने बानी भएर त्यो ढुङ्गा हटाइरहेको बानी नि त, त्यही भएर नि हो।
सही तिम्रो कहाँ फाल्नुपर्छ?
पहिरो मेरो अनुहार देखेन, पहिरो चाहिँ नगएको भए चाहिँ हुन्थ्यो अहिले होइन, मतलब पानी नपरे भए चाहिँ हुन्थ्यो होइन।
आफ्नो त आफैले
पानी परेर चाहिँ
अब हामीलाई यस्तो फर्किने बेलामा चाहिँ कहीँ पहिरो नगइदियो हुन्थ्यो भन्ने कुरा हो, ठिक हुन्छ नि त होइन?
कस्तो भने माथि पुग्दा नि चाहियो नि त भ्यू भने, भोलि चाहिँ टक्क पानी रोकिनु पऱ्यो क्या, त्यसपछि त हामी पुग्छ मजाले।
रोकिन पर्यो।
होइन भ्यू नै देखिएन भने त एक्सटेन्ड नै गर्नुपर्छ।
मैले रोकिन्छ भनिरहेको छु
मैले चाहिँ विचार गर्छु
अब जे जस्तो भयो नि भोलि चाहिँ पानी नपरोस्, भोलि र पर्सि होइन।
त खै। रोकिन्छ कि फिक्स।
फिक्स रोकिनै पर्छ।
मेन कुरा भनेको हामीले त्यहाँ लाङटाङको भ्यू चाहिँ देख्नु पऱ्यो कि।
भोलि हो त्यो त चाहियो नि।
त्यो पानी हेलो, यहाँ के भन्छ अरे यो कान्जेन भिलेज भन्ने ठाउँमा गएको नि, नजा भने अब माथि गइसके त के हुन्छ र, बाढी आउँदैन।
पहिरो छैन।
बाढी त कहाँ आउँछ र डाँडा, बाढी त कहाँ आउँछ र डाँडा,
ल तपाईँलाई कस्तो लागिरहेछ हामी यहाँ आएर?
पानी सिमसिम पर्छ।
हो मिठो बनाएर खुवाउनु आज हामीलाई। दिदीलाई कस्तो लागिरहेछ?
कहाँ हिमाल चढ्न जानु होला भने
हामीलाई बास मसला दिनुभयो होइन, जे भयो नि यस्तो पानी परेको थियो।
जोगेर जाने हो, अब हेरौँ भोलिको के हुन्छ।
देखाउन खानेकुरा, खानेकुरा देखाउन, यो बन्दैछ भनेर।
अनि यहाँ चाहिँ अब हाम्रो दाल होइन यो दिदी, दाल अनि यहाँनिर तरकारी बन्दैछ है, तरकारी बन्दैछ।
कान्जेन भिलेज भन्ने
भर्खरै हामीले चाहिँ सुकुटी र चिउरा खाएको, उसले चाहिँ चिकन खायो।
रुम पनि देखाइदियो कि, रुम पनि माथि गएर चाहिँ सुतिरहेछ एकजना त्यो भनेर देखेर।
अनि होइन अहिले एकछिनमा देखाउँछु रुम चाहिँ कस्तो छ भनेर। अहिले लाइट राम्रो छैन कि, कस्तो सिगा नै आइरहेछ हो धेरै उ भएर, थेत्तेरी खुट्टा पनि दुखिरहेछ, घुँडा दुखिरहेछ हल्का फुल्का।
पानी त
अब भिडियो चाहिँ बनाउँदिनँ जस्तो लागिरहेको थियो मलाई त्यहाँ अघि पानी परेको देखेर चाहिँ, अनि ल फेरि बनाइदिउँ न त भिडियो भनेर चाहिँ बनाएर आयो होइन। साउन्ड कस्तो आइरहेछ, जस्तो छ त्यस्तै हालिदिन्छु।
तलतिर सब यस्तो खालको।
तलतिर भन्दा पनि तराई।
मेरो के भिज्यो भने नि नसुक्ने ठाउँ छ अब, न लाएर हिँड्न सक्छु न लाएर हिँड्न सक्ने अवस्था हुन्छ।
यो त सुक्दैन सुक्दैन घामलाई नि।
म त्यहाँ गएर सिरामा ओढेर सिरा बोकेर हिँड्ने मात्रै म। ज्यानभन्दा ठुलो त छैन त यार लाङटाङ। पछि पैसा कमाइ पनि हेलिकप्टर आउन।
अहिलेसम्म चाहिँ
ल गुड मर्निङ केटा हो, गुड मर्निङ।
Good morning. अब हामी फेरि यहाँ तनावमा भइरहेछौँ, अब माथि जाने कि तल जाने भनेर।
अब
हिजोको न्युज सुन्दाखेरि चाहिँ हामी एकदम मन डराएर है घरतिर कल गरेर हामी भोलि फर्किन्छ भन्छ कि।
त्यही
अब अहिलेको भ्यू हेर्दाखेरि अहिलेको भ्यू हेर्दाखेरि चाहिँ माथि जान मन लाग्छ होइन।
भ्यू। अब चाहिँ सोच्नुपर्छ, हामी भर्खरै उठेको, अहिले बिहानको 6:40 भयो। तल जाने कि माथि जाने दोधारमा हामी अहिले त त्यही भएर ढिला उठ्यो क्या, घर जाने हो अब भन्दा न्युजै न्युज, कस्तो कस्तो न्युज आइरहेको थियो। न 12 बजी सुतेको, अनि त्यसपछि अब के गर्ने हो, यो ठ्याक्क नेक्स्ट डे हो।
हिजो नि 12 बजी सुत्दा
अनि ब्रेकफास्ट खाइन्छ, अनि केटाहरूले के भन्छ, तल जाने भए तल जाने, नत्र माथि जाने। पानी अहिले त पानी पुरै रोकिसक्यो, घाम लागिसकेको थियो अघि न, वेदर नि खुलिरहेको छ सबै, यस्तो छ है ब्याकग्राउन्डमा नि।
होइन, खुलिसक्यो, खुल्छ कि हेर न त्यहाँ, उता घाम लागिसक्यो, खुल्न लागिसक्यो।
त्यही मासतिर नि खुल्न लागिसक्यो। अब बिस्तारै गइन्छ, चार्ज छैन फोनमा, नेटवर्क पनि छैन। त्यही हो केटा, ल अहिले एकछिनमा भेट्छु है त।
यो
एकदम गुड यार, ल ब्रेकफास्ट पनि आयो, यस्तो छ है ब्रेकफास्ट। फेरि कस्तो छ ब्रेकफास्ट?
good, excellent.
गाउँघरको ब्रेकफास्ट चाहिँ यस्तै हो,
यस्तै यार हाम्रै खाएर हो।
Tibetan bread.
Bread and omelette,
omelette है गाइस, अमलेट हो नि फेरि।
Tibetan bread है फेरि यो। अहिले टोक्नै सक्दैन यार, साह्रो भयो नि।
यहाँ नाम पनि लेखेको छ कि हो।
धन्यवाद। अब हामी निस्किने, तपाईँहरूलाई मिठो मिठो बनाएर खाना दिनुभएकोमा।
हुन्छ।
ल ल जाउँ।
आउने बेला हामी बस्ने भयो भने बस्ने बेला यो भने चाहिँ आएन।
यस्तो छ है केटा आजको वेदर चाहिँ। हामी चाहिँ फर्किने कुरा भइसकेको थियो होइन, फर्किने कुरा भइसकेको थियो आज होइन। हिजो अब अवस्था त्यस्तै थियो, आज यस्तो टिलिक्क घाम लागेको छ क्या। अनि त्यही भएर अब तल पनि गाडी चल्दैन, बरु माथि नै जाने, माथि नै जाने भनेर हिँड्न लागिरहेको हो हामी चाहिँ है। यस्तो कपाल अगाडि आएको गऱ्यो। अनि अब कहाँसम्म पुगिन्छ आज? हामी लाङटाङ नपुग्ने, आज त ढिलै भइसक्यो, यहीँ 9 बजिसक्यो। अनि त्यही भएर यस्तो छ वेदर, पछाडि हिमाल नै देखिरहेको थियो। अब हिँड्ने हो। हिजोकै चिसो जुत्ता छ, जुत्ता त लास्ट चिसो छ है, कस्तो सेतो देखिरहेको अनुहार नि। ल
After a long discussion,
आज
our team finally,
अब भन, how are you feeling?
I'm feeling very excited because of yesterday's heavy rainfall and monsoon.
अनि अब
We all decided to went back, but our brave Nishant Rimal encourages us, motivates us to reach our destination. So thank you, Nishant Rimal. Okay, moving forward.
ल Yogesh, how are you feeling? केही भन्नु छ?
केही छैन यार, ल त्यही खुसी लाग्यो फर्किने भनिरहेको थियो, त्यसमा चाहिँ हल्का दुखी लाग्यो। अनि टक्क आज वेदरले पनि साथ दियो। हिजोको त्यो इन्सिडेन्टले गर्दा हामीलाई पनि दुःख लाग्यो होइन, अनि त्यसमा हामीलाई डर पनि भयो है।
त्यही 4जना मऱ्यो भनेछ।
घरदेखि यति धेरै कल आयो, विदेशमा बस्ने छिमेकीहरूले पनि कल गर्नुभयो, तर ठिकै छ, वेदर देखाउन टक्क क्लियर भएछ होइन,
वेदर त वा छ नि,
वेदर क्लियर छ।
यस्तो छ वेदर। अब गइन्छ ल।
ओइ भन् ल।
तिमीलाई कस्तो फिल भइरहेछ?
ल अब हामी हिजो जे भयो भइहाल्यो होइन, पानी पश्चात पनि हामी यहाँसम्म सङ्घर्ष गरेर आयो अरे होइन। अब यस्तो घाम लाग्दा त तलभन्दा माथि जानु उपयोग हुन्छ।
युगेश टी सर्ट।
बी सेफ अनि वा के अरे
फेरि यो साथी फेरि फर्किने भनेर, फर्किने त सब भने हो होइन।
होइन, हिजोसम्म त म जाने नि, हिजोसम्म हिजो त केटाहरू घाम लाग्यो फर्किने भन्छ अनि यत्रो के भन्ने तपाईँलाई।
हिजोसम्म त हामी घरै फर्किने थियो नि। ल ल जाउँ ल।
यत्रो के भन्नु रे अब अनिलको ल होइन भन्नुपर्छ।
अनिलको पालि, अनिल आऊ,
एकदम रमाइलो भइरह। अब हामी लाग्दैछौँ त्यही हो, हामी माथि लाङटाङ।
कहाँ जाने हो? कहिले कहिले?
अहिले त होइन, भोलि।
ल हिँड्दैछौँ केटा हो, यस्तो छ।
खै ल खै तिमीले के भन्नु छ त ल?
मलाई के भन्नु छ नि, अब दुःख त ठाउँमा छ होइन, दुःख लागेको छ। हिँड्ने बेला चाहिँ जुत्ता चाहिँ यस्तो छ क्या, मेन कुरा लास्ट ट्याच्याक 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 भइरहेछ है।
हिजोको भिज्यो नि त।
सबभन्दा गर्मी ब्यागै मेरो छ क्या फेरि। अनि हिँड्दैछौँ, जे होस् अब आज कहाँसम्म पुग्छौँ, सकेसम्म चाहिँ माथि जाने हो, नभए चाहिँ जहाँसम्म सकिन्छ त्यहीँ बस्ने हो। ल
ल हिजोको बाटो नै यही थियो कि, पुरा यस्तो थियो। अनि यहाँदेखि हिँड्दै आएको हामीहरू।
बाटो नै पुरा हिजो डेन्जर ठुलो पानी परेछ, गाह्रो भयो होइन। ल अब हामी माथि भेटौँ ल है त गाइज।
केटा हिँड हिँड हिँड, खिच्दैछु मैले सबको भ्यू देखाउँछु यहाँबाट। केटा बाटो चाहिँ यस्तो छ, हिजोभन्दा आज एकदम राम्रो छ। जुत्ता चाहिँ भिजेको छ होइन, स्या स्या फ्या फ्या त भइरह।
मेरो त भिजेको छैन।
ओइ
वाटरप्रुफ हो, वाटरप्रुफ।
वाटरप्रुफ भनेर किने त हुन्छ सबले।
म ठ्याक्कै उतादेखि मगाएको कि, कहाँदेखि भन्दाखेरि नाइजेरियाबाट साथी थियो कि,
नाइजेरियाको नर्थ।
इन्स्टामा भेट भएको थियो, टक्क बोलेको थियो, हे वाट्सएप म्यान भनेर मलाई बुट चाहियो भन्दै थियो।
भरे चाहिँ ठाडै रहेछ केटाहरू होइन, केटाहरू आइरहेछ।
ए यति चाहिँ हिँडिन्छ, यो त सिकापुरीमै हिँड्दा कति हिँड्यो यस्तो भर्याङ
हिँडिन्छ बिस्तारै, भर्खर हिँड्न थालेको। त्यही त।
होइन। हामी नभनौँ होला, धेरै नखोकौँ होला, अब चाहिँ हिँडौँ होला है।
यस्तो बाटो आएर केटा साथीहरू छ। बाटो त ठाडो ठाडो, केटाहरू यहीँ छ रेस्ट। अब हिँड्दैछौँ जे होस् केटा हो। आऊ
भिडियोको लागि म थाकेको मान्छे त
आऊ मेरो बाबु आऊ।
जाऊ पनि भनेको थियो।
हामी चाहिँ अब शेर्पा गाउँ आइपुग्नु लाग्यो होइन। शेर्पा गाउँ यहाँ छ बम्बो भन्ने के ब्याम्बो होइन, ब्याम्बो चाहिँ त्यहाँ छ होइन।
ब्याम्बो चाहिँ त्यस्तो भएर
अनि अहिले पहिरो सहिरो गएर सब यहाँको पानीहरू सब त्यहीँ जाँदैछ क्या।
पुरा डाँडा ढाकेछ हिउँ परेर।
खोला छ, क्यामेरामा खासै नदेखिँदैछ है। हिमालहरू पनि सबै राम्रो छँदैछ यहाँनिर। हो चिसो हालाएर होइन, केटाहरू अझै आउँदैछ।
यो ब्याम्बोमा पुरा यस्तो भइरहेको रहेछ। यो चाहिँ शेर्पा गाउँ,
हिँड्ने मान्छे त टन्नै छ अहिले पनि।
यो चाहिँ पुरा
केटा झुलुङ्गे पुल पनि आयो अब चाहिँ होइन। हिँड्दैछु पुलमा, दुईजना अगाडि छन्, दुईजना पछाडि छन् मेरो पछाडि। गाह्रो गाह्रो गाह्रो। ल केटा शेर्पा गाउँ आइपुग्यो, शेर्पा गाउँ आइपुग्यो होइन त।
आइपुग्यो यार,
बल्ल बल्ल शेर्पा गाउँ आइपुग्यो। तलबाट हिँडेको 3 घन्टापछि प्यान्ट पनि झर्दैछ युकेशको।
प्यान्ट लुज भएछ यार, लुज भइसक्यो, म घटिसकेँ यार, लुज भयो यार प्यान्ट।
अब हिँड्दैछौँ हल्का। अनि केटाहरू ग्यास स्यास ल्याएछ, अब चाहिँ चौचौ पकाएर खाइन्छ। अनि बेलुकासम्म हिँड्नुपर्छ आज चाहिँ हामी
शीतल ठाउँमा जानुपर्छ।
शीतल ठाउँमा बसेर हात हिँड्नुपर्छ। ल हिँड्दैछौँ, बाटोमा चाहिँ यस्तै छ, गाह्रै छ। ती प्याकेट यसरी खाएर फालिदिन्छन् केटाहरू, त्यहाँ त्यस्तै फोहोर छ। ए बाटो त एकदम हेरेर आउनुपर्छ है गाइजहरू, यस्तो छ बाटो, यसरी हिँड्ने अब। लगभग हामीलाई अघि हिँडेको, बिहान हिँडेको ठाउँदेखि यहाँ आइपुग्न 2 घन्टा 2.5 घन्टा जति लागेछ। आउँदैछ एउटा साथी पछाडि, यहाँ चाहिँ बन्द रहेछ, माथि नै पुग्नुपर्छ फेरि। ल शेर्पा गाउँ आइपुग्यो।
अब रिम्चे यहाँबाट 2 घन्टा भनेपछि हामीलाई 3-4 घन्टा लाग्छ होइन।
ब्यागको फोटो हाल न,
हँ ल यस्तो छ ब्याग।
ब्यागको फोटो।
यहाँ चाहिँ चौचौ बनाइरहेको छ होइन। भोकले सब रन्केर आत्तिएर म त वाइल्ड रन्केको यार, भर्खर एउटा रारा हानिदिएको।
यहाँ हालिसक्नु तिमीलाई मलाई पनि चाहिन्छ यसमा, मलाई पनि भनियो।
यहीँ पकाएर हामीले चाहिँ घरबाट लिएर आएको थियौँ होइन।
ततै भाँडामा खाइदे।
हाम्रो सेफ चाहिँ यहाँ छ, अनि यता पनि छ, अनि उता
लसुन के चाहियो?
लसुन चाहिँ हाल्न
हेल्पिङ ह्यान्ड, यता पनि।
हेल्पिङ ह्यान्ड।
म चाहिँ खाइरहेको थिएँ फेरि म खाने हो नि बिस्तारै लाग्ने हो है।
ल ल मलाई छ, तिमीलाई
चम्चा चाहिँ छैन होइन साथी फेरि।
दोस्त ल
छ। ल
अनि दिएन प्याज।
ल ल अब खाएर भेटौँला है त। ल खाएर आयो केटा हो।
कागती चाहिँ
अब भर्खरै भाँडा माझ्दैछन् केटाहरू, यही तरेर जानुपर्छ। क्यामेरामा सानो देख्ने यो ठुलो छ है। पछाडि केटाहरू आउँदैछन्, माझ्दैछ। जे होस् नाइ भन्ने चाहिँ कोही छैन होइन, त्यही हो ठुलो कुरा। ल यस्तो छ यहाँ बाटो। अब यहाँबाट हामी अझै 4-5 घन्टा हिँड्नुपर्छ होला। 1 बज्यो, केटाहरू आउँदैछन् दुईजना। अब यो तर्नुपर्छ, फेरि जुत्ता भिज्ने होला। ल रिम्चे आइपुग्यो अब चाहिँ होइन। यहाँ के किन्ने हो र खाने सामानहरू? कस्तो हुँदो रहेछ 300को घुर्की हाल न।
निशानको रगत हो यो,
कस्तो 300को?
देख्यो भन्दा खतम।
अब चाहिँ रिम्चेबाट हिँडेको 3 घन्टा हिँड्नु छ अझै। हामीले 4 घन्टा लाग्छ होला सायद, 3.5-4 बिहानदेखि हिँडे हिँडेँ त्यही भएर।
यो जुत्ता छ नि पछाडि हेर्नु त।
तल अहिले चाहिँ हिँड्दैछु होइन। अनि हामी चाहिँ आज घोडा तबेला बस्ने भनेको आर्मीहरूले नजानु भन्यो, किनभने हिजो भर्खरै 4जना बगाएको छ यहाँबाट, अनि लास पनि भेटेको छैन। अनि त्यही भएर पानी पऱ्यो भने पानी खोला बढ्न सक्छ भनेर हामी चाहिँ रिभर साइड बस्ने आज। अनि भोलि बिहान के हुन्छ, पानी पऱ्यो भने रिभर साइडै बस्छौँ, अर्कोचोटि फर्किने कुरा पनि हुँदैन। अनि एक दिन बसेर त्यसपछि लाङटाङ चढ्छौँ। अथवा भोलि बिहान पानी परेन भने सिधै हामी लाङटाङ गएर बस्दैछौँ। बाटो त आमामामामा उकालो न उकालो, त्यत्तेरी लास्ट गाह्रो रहेछ डे टूमा चाहिँ। अरूले नै भन्न त भनिरहेको थिएँ। हामी चाहिँ ब्याम्बो पहिरो नभइकन अर्को बाटो आयौँ क्या, त्यहाँ पहिरो गएको छ अरे, हिँड्नलाई पनि बाटो छैन भनेर हिँडेर आयौँ। अनि 2-4 घन्टा बढी हिँड्नु पऱ्यो क्या हामीलाई, त्यही भएर गाह्रो भएको छ। 6 घन्टा हिँडिसक्यौँ आज। अब हेरौँ कहाँसम्म पुग्छौँ। रिभर साइडमै बस्ने भनेको छौँ। अब दुईजना अगाडि पुगेको छन्, कहाँ जान्छन् तिनीहरू चाहिँ। घोडा पनि दुखिरहेको छ अहिले चाहिँ, भोक त लागेन। महँगो महँगो हुने रहेछ यहाँ पसलमा किनेर खान पनि। 100 रुपियाँ, 300 रुपियाँ कोक, स्निकर 250 300 अरे। अब जे भने किनेर खानु परिहाल्यो है। अनि त्यही भएर हिँड्दैछौँ, केटाहरू पछाडि छन्, युकेश पछाडि छ, केटाहरू आउँदैछन्। अब हल्का चिसो चिसो नै हुन थाल्यो। अब त्यो ज्याकेट लाएर अहिले एकछिन हेरौँ कस्तो छ। अनि ज्याकेट लगाउनु परिहाल्यो। जुत्ता नि सबै भिजेको, अहिलेसम्म सुकेको छैन पानीले, जहाँ पनि पानी तर्नु पर्ने है। अनि त्यही भएर हिँडिन्छ। ल यस्तो भएर यस्तो छ। अनि जुत्ता भिजिहाल्छ क्या फेरि हाम्रो। अब एकदम केयरफुल भएर हिँड्नुपर्छ, किनभने आज नि जुत्ता पुरै भिज्यो भने, सुकेन भने भोलि लाङटाङ चढ्ने हो। एकदमै धेरै हिउँ परेछ अरे, अनि त्यहाँ फेरि चिसो हुन्छ नि त, बिरामी भयो होला भनेर हिँड्नेछौँ हो। ल हिँड्दैछौँ केटा हो। यस्तो छ यो बाटो चाहिँ, केटाकेटी हो। अहिले 10 दिन जति चाहिँ लाङटाङ नआए नि हुन्छ, गाह्रो छ पानी मिले, नत्र त पानी नै हुन्थ्यो अरे क्या, हल्का फुल्का हुन्थ्यो अरे है। यस्तो छ है तल नि, हिँड्दैछौँ जे होस्। यही खोला लाङटाङको यस्तो छ, यहाँ आयो बल्ल। 2 दिनको ट्रेकले साथीहरू ल खुट्टा हेर है, पानीले भिजेर अहिले आउनु हुँदैन। मेरो त खोल्नै बाँकी छ,
खुट्टा त त्यस्तो अनुहार फेरि यस्तै हो नि, कालो।
हात सात सब कालो न कालो भएको छ, सेतो थियो त्यही भने।
हात नि कालो भयो यार, हिजो त क्या सेतो थियो है।
अब मेरो खोल्न बाँकी छ होइन, अब मेरो खोल्छु। गना छ हो छ्या।
हिजो त यही भिजेको लाग्छ, अनि अर्को त कहाँ लाउने यार, माथि गएर लाउनुपर्छ फोटो खिच्ने बेला बिहान।
त्यही ल ल कस्तो गना केटा जुत्ता चाहिँ खोलेँ होइन, अब मोजा
खासै बोलेन यार,
छोड्दै कि ओए अब अर्को खोलौँ है, अर्को।
तर देखेको छ यार, खतरा सेतो यार।
गाह्रो छ ट्रेकिङ आउनलाई भने जस्तो कहाँ हुन्छ होइन। फेरि थेत भिजे हात जुत्ता नि सब, यी हात पनि यस्तो छ, मोजा थेत मोजा नि खुल्दैन हौ माथिकोमा। ल हेर त आम्मो गनायो क्या थेत है, जुत्तै गनाएको छ यार।
जुत्ता
रिभर साइड आएर बस्ने भयो हामी चाहिँ होइन। दुईवटा रुम बुक गरेको भर्खरै, जुत्ता सुत्ता खोलेर बसेर पाँचजना केटाहरू रमाइलो छ जे होस्। लाङटाङ चाहिँ उहाँ रहेछ क्या, आया माछा उहाँ रहेछ क्या, अघि त देखिरहेको थियो उहाँ, यही टल्किरहेको नि त्यही रहेछ क्या, हिमालय हो क्या त्यो टल्केको। अनि यहीँ छ खोला, अनि केटाहरू भित्र छन्। अब के कस्तो हुन्छ, नुहाउन पाए चाहिँ बवाल हुन्थ्यो है।
एउटा दिने
बिहानको 6:30 ब्रेकफास्ट।
डाइट
हिजोको ठिक छ कि आजको ठिक छ ब्रेकफास्ट? यस्तो छ है ब्रेकफास्ट, 300 रुपियाँको ब्रेकफास्ट।
मिठै छ, मिठै हुन्छ। अनि रेडी भएर आइस त अन्त त।
ल हिँड्यो रिभर साइडबाट। यस्तो छ है यहाँ चाहिँ बन्दा सन्दा सब पाउने रहेछ, साग पनि, अरू रुपे कुराहरू चाहिँ केही नफल्ने रहेछ। हिँड्यो अब यहाँबाट 2770 अल्टिट्युड रहेछ। अब आज चाहिँ हो र केही छैन, हामी नि हिँडौँला बिस्तारै। अब यहाँबाट आज घोडा दौडेर के अरे लाङटाङ भ्यालीसम्म पुग्नुपर्छ। अघि यहाँनिर मेरो मोजा यस्तो पुरै भिजाएको छ नि त, अनि यहाँ मोजा सोधेको 1200 रुपियाँ अरे। त्यो चाहिँ म यहाँ अलि अफोर्ड गर्न सक्दिनँ होइन, अफोर्ड त गर्न सक्छु तर 1200 हालेर त कहाँ सकिन्छ त यार। यस्तो छ बिहानको भ्यू हेर्नु है त। ल अब चाहिँ ल हेर यस्तो छ, 5:40मै उज्यालो भइसकेको थियो। हिँड्दैछौँ, धन्न फोन चार्ज गर्न पायो, राति भयो भने बत्ती आयो, न त अस्तिदेखि बत्ती आएको थिएन। अब फेरि हामी तर्नुपर्छ, हिँड्नै पऱ्यो। तातो तातो लुगा लगाएको छौँ आज चाहिँ। यो चाहिँ डे 3 हो, अलि बचेर हिँड्नुपर्छ आज चाहिँ। खोला त्यहीँ छ, बाटो त अहिले पानी नपरेपछि ठिक छ है। दुईवटा केटाहरू माथि पुगिसके, हामीहरू चाहिँ मेरो चाहिँ आज घोडासोडा सब दुखिरहेको छ, कहाँसम्म हिँड्न सकिन्छ त्यहीँसम्म हिँड्नुपर्छ होइन। बिस्तारै। ब्याग त हल्कै छ हिजोको भन्दा, किनभने हामी थर्मोकोट र यो बाक्लो ट्र्याक हो यो बाहिरको, त्यही लाएको छु। माथि चाहिँ विन्डप्रुफ ग्लोभ्स लगाएन, हात चाहिँ चिसो चिसो भइरहेको छ। माथि पुगेर लाउनुपर्छ सबै, अब घरमा भने खोल्नुपर्छ, नभए त लाउनु। बिस्तारै हिँड्दैछु है म चाहिँ, भिडियो बनाउँदाखेरि ढुङ्गा ढुङ्गा छ नि त, अनि हिँड्न नि गाह्रो गाह्रो भइरहेछ।
हिजो अस्ति चाहिँ चारजना बगाएको भने चाहिँ यहीँ रहेछ क्या, यो पुल भत्केर होइन, आर्मीले चाहिँ यो बनाइसकेको रहेछ। यस्तो छ। अनि खोला चाहिँ बगाएर चाहिँ सिधै है, घटेछ पुरै। बढ्न चाहिँ बवालै बढाएको थियो अरे, अहिले चाहिँ घटेछ, यत्तिको भएको छ। हामीले चाहिँ कट्यौँ, जे होस् पानी चाहिँ नपरोस् भन्ने कुरा हो। ल यस्तो छ है यहाँ लाङटाङ जाने बाटो, भत्किएर पुरै यस्तो छ। यो हिँड्न चाहिँ सकिने छ, त्यहाँ चढ्नुपर्ने रहेछ। घुँडा दुखेर फाँक भइरहेछ है। ल यहाँ चाहिँ यस्तो ग्राउन्ड जस्तो रहेछ है। हिमाल हेरौँ है, हिमाल यस्तो छ। यस्तो ब्लर आयो, यस्तो छ। चारैतिर पहाडै पहाडको बिचमा। घोडा त बेला आयो जस्तो साथीहरू कहाँ हो। बिहानदेखि मान्छेहरू टन्नै फर्किँदैछन्। बाटो त उकालो उकालो ठिकै। मलाई चाहिँ घुँडा दुखेर तलबाट ओह्रालो झर्नु चाहिँ लास्ट गाह्रो भइरहेछ है। हिँड्न चाहिँ हिँडेको छु, औषधि खाएँ भर्खरै, अरू त सब ठिकै छ। ल अहिले पछि भेट्छ अब। ल भर्खरै अब चाहिँ छर्लक्क देखेँ होइन केटा हो, आनन्दले यहाँ हेर्न आएकै यही हो क्या हामीले, होइन त साथी?
अँ हो यत्रो दुःख गरेर पानी पराएको है।
यस्तो दुःख गरेर है, त्यही भने जति गाह्रो भयो भने यति देखि चाहिँ फेरि फर्किनु मन लाग्दैन क्या।
दामी कता बस्नु?
ल भर्खर यार मैले यहाँ मेरो साथीले, मैले के भन्नु है,
साथी भनेको अब म त्यो भरोसा साथी भनेर हुन्छ त।
दिवाकर साथीले है रेबनको चस्मा भेट्यो क्या। अनि
टी सर्ट हेर्दा हेर्दै चस्मा भेट्यो।
टी सर्ट साथीको कता खसेको थियो, खोज्दा खोज्दै चस्मा भेट्यो।
के गर्नु?
पिक नचढ्ने रे, पिक चढ्नुपर्छ
चढ्ने नि।
सिलगढी पिक गर्नुपर्छ है।
सानो
त्यही
सानो होइन, मैले राम्रो खालको भन्नु न।
सानो पिक चढिन्छ। अब लाङटाङ पुगिन्छ अब 2 2.5 घन्टा जति
सानो होइन, मैले ठुलो 4 घन्टा 4 घन्टा उकालो मैले जाने यहाँ हिँड्छु, ओह्रालो दियो
ल ल, त्यो तिनीहरू चढ्दैन, त्यहीँ बस्छ तल।
हिँड्दैछ है। घाम पनि लागेछ, भर्खर लुगा फेऱ्यो, अघि त बाक्लो लुगा लगाएको थियो, लास्ट चिसो थियो, अहिले घाम नै लागिरहेछ।
हामी बाटो आउनु एक पर्छ है। मलाई हेड परिसरले सबै कुरा ठिक
हिँड्न चाहिँ जे होस् ठिक ठिकै भएको छ।
हामी माथि जाँदाखेरि दुईवटा ब्याग मात्रै बोक्नुपर्छ।
अहिले कपाल अगाडि गऱ्यो मेरो चाहिँ है।
एउटा बोक्ने नि होइन, ब्याग त बोक्ने होइन माथि जाँदाखेरि क्या, सिधै हिँड्ने हो।
ब्याग बोक्नुपर्छ एउटा सानो,
के बोक्छु तिमीले?
अनि चिया खानु परेन मुला।
के खाना सुटु लाएर त्यो ग्यास सुटो यो एउटा ब्याग पालो पालो, अरू त आफ्नो ब्याग त खोज्नै छोडिन्छ क्या।
त्यही त भनेको,
अँ
त्यो त त्यही त हो। लगाउनु लुगा
अनि फोटो खिच्दाखेरि पनि ब्याग बोकेर फेरि बवाल आउँछ नि त नि।
लगाएर हिँड्नु गाह्रो हुन्छ औधी
एउटा ब्याग पाले पालो बोकौँला।
5000 हाटमा त कम जाडो हुन्छ अब।
अँ अहिले हामी लगभग कति 3000 कट्यौँ है,
त्यो बढी छैन।
कति चल्यो अघि त्यही थियो।
3000 लगभग कटिसक्यो। हामी चाहिँ हिँड्दैछौँ, यत्रो हिँडेको बल्ल बल्ल काम लागिरहेछ है। ओह्रालो झर्दा लास्ट गाह्रो भइरहेछ घुँडा दुखेर। त्यही नि ठिक छ। ल खाना आयो केटा हो, ठिक छ नि खाना?
ल
यस्तो बवाल भ्यूमा भात खाँदैछ ल केटाहरू, यस्तो ठाउँमा बस्ने फोन चार्ज।
ओ गीत बजाउनु राम्रो।
ल हाम्रो दिदीलाई गीत बजाएर सुनाइदिनु पऱ्यो रे उफरबाट।
नाच्नुपर्छ दिदी सँगै, अब नाच्नुपर्छ।
ए नाच्नै पर्छ अब।
देखाउनै पर्छ। हजुरले यत्रो रिक्वेस्ट गर्नुभयो, हामीले मान्यौँ। अब हाम्रो छोरासम्मले रिक्वेस्ट गरेको छ, हजुरले मान्नुपर्छ।
भर्खर हामी चाहिँ खाना खाएर आयो होइन, 1 घन्टा जति रेस्ट गरेर। खुट्टा अझै पनि त्यस्तै छ मेरो चाहिँ। गीत बजाउँछ यो कस्तो गाह्रो भयो भएन?
ठिकै यार, अब गाह्रो त हुन्छ, अब छैन नि कसरी भन्ने होइन, गफ हाने जस्तो हुन्छ।
गाह्रो त भइहाल्छ नि हिँडेपछि होइन, यत्रो उकालो।
यो 2072 सालले गएको यो माथि क्लाउड बर्स्ट कि के अरे हिमाल पड्केको समथिङ त्यस्तो के भएर यहाँ चाहिँ पहिरो गएर 300 जना मरेर रहेछ क्या। आर्मीहरू चाहिँ जम्मा एकजना मात्र बाँचेर अरू सब आर्मीहरू पनि डेड। अनि यस्तो छ ल यहाँ। यही होला 2072 सालमा गएको के ऊ पड्केको भने होइन, तल हिमाल पड्केको होइन, ग्लेसियर पड्केको हो यहाँ चाहिँ। अनि यस्तो छ ल अवस्था यहाँको। यहीँ तर्दै माथि जानुपर्छ हामी। यस्तो छ, 300 जना मरे अरे यहीँनिर। यस्तो नै रहेछ यो मान्छे मरेको सम्झनामा यो पहिरोले। अनि तिमीहरूलाई एउटा कुरा थाहै छैन केटा, यिनीहरू जति मरे नि यो फ्यामिलीहरू चाहिँ तिनीहरूको उनीहरू सधैँ हरेक वर्षमा आइरहन्छ अरे क्या, एकचोटि चाहिँ वर्षमा पछि आउँछ अरे क्या। यस्तो हुन्छ।
हेनरी।
हँ?
हेनरी।
अँ।
ऊ जस्तै त भयो नि।
त्यो सम्झनाको लागि क्या।
कसैले 6-6 महिनामा आउँछ, कसैले हुन्छ त्यो।
लाङटाङ आइपुग्यो है। यस्तो रहेछ है ल लाङटाङ चाहिँ। युकेशलाई हक्स आयो है केटा हो केटी हो। हान्दैन यो झाडीमा गएर।
अघि लोड खाइयो नि त, भोक लाग्थ्यो होइन।
अँ।
दबाएर खाइयो।
त्यो हिउँ परेको मुनि तिनीबाट डाँडा गएर हक लाग्छ मुजी। हिउँले चार
आएको त छैन।
हिँड।
होइन। भाइ चाहिँ भाइ।
हामी चाहिँ क्यान्जिन पिक वानमा होइन त, पिक वानमा आइसक्यो। अघि आइपुग्यो हो, घुँडाले हिँड्न पनि दिएको थिएन। केटाहरू चाहिँ माथि पिक टू चढ्न गएको छ यहीँनिर होइन। अनि यहाँ युकेश र म छु। यस्तो छ है पछाडि भ्यू चाहिँ फेरि। आम्मा, 1.5 घन्टा जति लाग्यो। खुट्टा नि लास्ट दुखिरहेको छ।
टपै छैन त।
अब झर्नलाई चाहिँ कति 2 घन्टा लाग्यो होला है माथि चढ्न?
1.5 घन्टा।
1.5 घन्टा जति लाग्यो माथि चढ्नलाई।
1 घन्टा 40 मिनट।
1 घन्टा 40 मिनट। अनि तल फेरि झर्न अब 1 घन्टा जति लाग्छ। त्यही नै हो है त ल। हामी यहाँ यस्तो माथि होइन चिया खाने हो, कफी टक्क लाएर। युकेशले यहाँ बिस्कुट खोज्दैछ, यहाँ चिया राखिसक्यौँ। यस्तो छ भर्खरै घाम लाएर मान्छे त कति हो कति हो, उहाँ माथि पनि चढिसक्यो क्या। त्यो चाहिँ पिक टू हो, यो चाहिँ पिक वान हो। हामी चाहिँ हिँड्न नसकेर यहीँ बसिरहेको। यहाँ अघि नि प्याड लगाइरहेको थिएँ मैले चाहिँ दुखेर।
यो चाहिँ यो कतिको रे?
यो 100 रुपियाँको बिस्कुट है फेरि, कोकोनट।
100 रुपियाँको बिस्कुट है, सिन्स 1964।
ल 100 रुपियाँ बिस्कुट कस्तो छ खाऊ न।
एकदम हेल्दी छ, हेल्दी छ एकदम।
यति माथि आएर हेल्दी नै हुन्छ होइन।
हल्का चरम होइन।
ल युकेश र मलाई खाउ त, खाम यार 100 रुपियाँ बिस्कुट।
ल ल, कस्तो छ?
बाबा।
कसम यार है।
फुल्यो कलेजीमा जम्मा रहर चिलै घुमाउने काठमाडौँ सहर, पेप्सीलाई घुमाउने काठमाडौँ।
खै नाच्नुपर्छ।
फर्क्यो भने त अब योगेश, फर्क्यौँ भने त अब हामी लाङटाङबाट फर्किँदै खुट्टाको अवस्था यस्तो छ। हिँडौँ अब आज कहाँसम्म पुगिन्छ, कहाँसम्म पुगिन्छ आज त्यहीँ गएर बसिन्छ। पेन किलर खाएको खै के भयो के भयो हिँडिँदैछ। ल हिँड्न कहाँ सजिलो छ र, यहाँ यस्तो सुन्निरहेछ, यहाँ यस्तो सानो छ, यहाँ यस्तो ठुलो होइन। योगेश भुँडी देखाइदेऊ न तिम्रो।
मेरो फेरि यता फुल्लेछ कि। ए अघिदेखि
ट्रेक यसरी सकियो, लिफ्ट मागेर दाइले धन्न लिफ्ट दिनुभयो है, भगवान् भनेर आएर गाडीमा छौँ अझै। कति 11 घन्टा हिँड्यो होइन, 11 घन्टा हिँड्यो आज त।